तपाईहरुलाई नेपाली मम्स रेसिपी च्यानलमा आज मैले तपाईहरुको रिक्वेस्टमा पनिरको रेसिपी लिएर आएको छु। नयाँ भ्युअर्सहरु हुनुहुन्छ भने लाइक सब्स्क्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ पनिर मसला बनाउनलाई र यसमा चाहिने सामग्रीहरू स्क्रिनमा पनि हुन्छ र भिडियोमा पनि देख्न सक्नुहुन्छ। पनिर 300 ग्राम, गोलभेडा 4 पिस ठुल्ठुलो, धनियाँ ठुल्ठुलो प्याज 2 पिस, 4 चम्चा दही, तेजपत्ता, सुकेको खुर्सानी, ल्वाङ सुकमेर, दालचिन, नुन, गरम मसला आधी चम्चा, बेसन 2 चम्चा, आधी चम्चाभन्दा कम बेसार, मरिच आधी चम्चा, धुनु खुर्सानी 1.5 चम्चा, 1.5 चम्चा जिरा, घिउ 2 चम्चा, अदुवा लसुनको पेस्ट 1 चम्चा। पनिरलाई काटौँ। पनिर काट्यो हामीले चारपाटे गरेर टुक्रा टुक्रा बनाएर। गोलभेडालाई पनि मसिनो गरेर काटौँ। मसिनो गरेर काट्नु भएन भने ब्लेन्डर गर्नुभए पनि हुन्छ, कोरेसो गर्नुभए पनि हुन्छ। मैले चाहिँ यसरी नै काट्दैछु। त्यसै गरी प्याजलाई पनि काटौँ। प्याज मसिनो गरेर काट्न सक्नु भएन यसलाई पनि कोरेसो गर्नु सक्नुहुन्छ। ब्लेन्डर गरेर हाल्नु मन लाग्छ भने ब्लेन्डर गरेर हाल्नु भयो भने हुन्छ। यसलाई पनि जति सक्दो मसिनो बनाउनुपर्छ। प्याज पनि भयो हाम्रो काटेर। अब धनियाँलाई पनि काटौँ। दहीलाई पनि फिटौँ। धेरै अमिलो दही नलिनु होला, मजाले फिट्नुहोस् दहीलाई। धेरै अमिलो दही मिठो हुँदैन पनिरमा। यसलाई फिटेर क्रिम जस्तै बनाऊ। दही पनि भयो हाम्रो। जिरा भुट्नको लागि मैले तावा बसालेको छु। भाँडा हाम्रो तातिसक्यो। यसमा जिरा राखौँ। जिरालाई हल्का भुटौँ। जिरा हल्का पड्किन थालिसकेपछि ग्यास अफ गरिदिउँ। भयो यो। जिरा पिनाउँ अब, तातो तातो सजिलो हुन्छ पिन्नलाई। जिरा नि भयो हाम्रो पिनेर, निकालौँ एउटा भाँडामा। कराई बसालेको छु मैले, तातिसक्यो। यसमा तेल हालौँ। अब यसमा हामी पनिर फ्राई गर्छौँ। तेल तातिसक्यो हाम्रो। अब यसमा पनिर राखिदिउँ। पनिरलाई फर्काइदिउँ अर्को साइडमा। पनिर हाम्रो भयो, धेरै फ्राई गर्नु पर्दैन। अब यसलाई निकालिदिउँ। कराई हाम्रो तातिसक्यो। 2 चम्चा तेल हालौँ। त्यो सँगसँगै 2 चम्चा घिउ पनि हालौँ। यसलाई पड्काउँ सुरुमा।
जिरा हल्का ब्राउन भएपछि सुकेको खोर्सानी पनि हालिदिउँ, तेजपत पनि हालौँ, ल्वाङ सुकमेल दालचिनी पनि हालिदिउँ। त्यसै गरी प्याज पनि राखौँ। अब प्याजलाई ब्राउन कलर हुन्जेलसम्म हामी भुट्छौँ। प्याज हाम्रो ब्राउन कलर भइसकेको छ। अब यसमा हामी अदुवा लसुन राखेर एकछिन भुटौँ। अदुवा लसुन राखेर पनि 15-20 सेकेन्ड भुट्यौँ हामीले। अब गोलभेडा राखौँ यसमा। गोलभेडा राखेपछि बेसार पनि राखिदिउँ, फुल खुर्सानी पनि राखौँ। नुन पनि स्वाद अनुसार राखिदिइहालौँ। गोलभेडा चाँडै गल्छ यसले, नुन राखेर पकाएपछि। अब यो गोलभेडा राखिसकेपछि सानो आँच गरेर हामी एकछिन पकाउँछौँ छोपेर। गोलभेडा नि हाम्रो पाकिसकेको छ, तेल छोडेको छ। यसरी तेल छोड्ने गरेर हामीले गोलभेडा भुट्नुपर्छ। अब यसमा हामी सबै मसलाहरू हालौँ। जिराको धुलो, गरम मसला, मरिच, यो बेसनलाई नै हामी यही तेलमा अलिअलि भुट्छौँ। मसलाहरू राखेर हामीले 1 मिनट भुटिसकेको छौँ ठुलो आँचमा। अब यसमा हामी दही राखिदिउँ। अहिले हामीले फिटेर राखेको दहीलाई यसमा राखिदिउँ। दही राखेर नि एकैछिन भुटौँ। दही राखेपछि चलाइरहनु होला। दही राखेर नि हामीले 1 मिनट भुट्यौँ। अब यसमा थोरै पानी राखौँ। मैले चाहिँ आधी कप जति पानी राखेको छु। अब यसमा हामी पनिर राखिदिउँ। पनिर राखेर हामी सानो आँचमा 3-4 मिनट पकाउँछौँ। सानो आँचमा हामीले 3-4 मिनट पकायौँ। यो पनिर हाम्रो रेडी भइसक्यो। यतिको ग्रेभी भएको छ। अब यसमा हामी ग्यास अफ गरिदिउँ अनि धनियाँ हालेर चलाइदिउँ एकचोटि। पनिर मसला पनि बनाएर सकियो। तपाईँहरू पनि यसै गरी घरमा ट्राई गर्नुहोस्, कस्तो बनेको छ कमेन्ट गर्न नभुल्नुहोला। अनि कुन कुन रेसिपी हेर्नु मन छ त्यो पनि कमेन्ट गर्नुहोस्। अनि मेरो रेसिपीहरू बनाउनु भएको छ भने मेरो सोसियल मिडियाहरूमा ट्याग गर्न पनि सक्नुहुन्छ।
र नयाँ भ्युअर्सहरू हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्नुहोस्। त्यसै गरी म नयाँ नयाँ रेसिपीका साथ फेरि आउनेछु। Bye bye.